के गर्ने कसो होला यस्तो मलाई? कति नाटक पार्न जाने होला नि मलाई।
कल्पु, के भयो तिमीलाई? किन के हो कल्पु? के भयो?
किन नाटक पार्नु भनेपछि त्यति?
कस्तो ठेलेको हो? के नाटक गरे? यता आउन, के भयो भन न मलाई।
के भएन भन्नु है अझै मलाई।
ल, नभनेको थाहा हुन्छ, भन न पहिले मलाई।
थाहा भए पनि बुझ पचाउने यहाँ आएर मलाई।
कसम मलाई के थाहा छैन, भन न।
थाहा हुन्न?
के भयो, के?
आफ्नो केटीसँग हिँड्ने अनि थाहा हुन्न मलाई?
को केटीसँग हिँड्नु, म भर्खर गाउँबाट आउँदैछु म। के भयो कि अब?
कति मलाई ठिक्क नपार्ने है तपाईँले।
कसलाई ठिक पार्नु त मैले हो, आफ्नो मान्छेलाई ठिक नपार्ने। आऊ यता आऊ। के भयो भन न।
के को लागि आउनु तपाईँसँग?
के भयो भन न, किन रुको? के भयो?
दुनियाँ केटीहरू खेलाउँदै हिँड्ने अनि के भयो के भयो भन्ने मलाई यहाँ?
कसले भन्यो तिमीलाई केटी खेलाएर हिँड्ने भनेर?
यहाँ सुनाउन आउने मान्छे सुनेको हुन्नन्?
सुनेले के के भन्छ भन्छ नि मान्छेले।
मान्छेले भने पनि मेरो बुवाले भन्नुभयो नि त मलाई आज।
बुवाले कसैलाई देख्नुभयो होला, मेरो नाम लिनुभयो, त्यस्तो होइन।
अनि नाम लिनु, नाम लिनु नभन्नु है मलाई, यहाँ बसेर, यहाँ बसेर।
कस्तो ठेले यार, झन्डै लड्यो भने।
गल्ती गरेपछि ठेल्नु पर्दैन?
के गल्ती गरेको छु मैले? केही गरेको छैन मैले, केही गरेको छैन।
गरेको छैन भने लाज लाग्छ के भरम भने?
तपाईँलाई? भरम मात्रै हो, आऊ यता।
के भरम?
हो भने।
के भयो, के भरम भन्ने?
अनि तिमीले के भन्नु त?
बसेको, यता बसेको देख्ने, सबै संसार देख्ने, देख्ने गरेर बाहिर बस्ने, केटी औँला मारी मारी केटीसँग। अनि अहिले आएर मलाई ठिक्क पार्न आउने?
को छ र गाउँमा औँला मार्न? आऊ, तिमी।
नभए त्यतिकै भन्ने मान्छेले?
होइन के?
मेरो बुवाले त भनेको नि मलाई अघि आएर बिहान, नौराजको कुरा नसुन छोरी, यस्तो यस्तो छ भनेर मलाई भन्नुभयो। मैले त होइन बुवा, होइन बुवा भन्दा पनि अझै।
होइन, बुवाले तिमीहरूमा बसेर देख्यो होला, सम्झाएको होला कि अब।
सम्झाएको, बुढो मान्छे सम्झाउँछ नि भन्छ मलाई।
आफ्नै छोरी बिग्रिन्छ भनेर सम्झाएको हो क्या? तिमीले कुरो नबुझे हो क्या? तिमीहरूमा बसेर देखेको होला नि बाउले।
बुवाले त्यस्तो भन्नुहुन्छ कहिले?
तिमीलाई डाइरेक्ट भन्नु सकेको होला नि त, तिमीहरूमा बसेर देखेको होला नि, अनि त्यसो भन्नु खोजेको होला, त्यस्तो।
तपाईँ म होइन, अरूसँग हो कि भनेको देखेको?
अरूको नाटक गरे हो कि?
के नाटक, के नाटक, के नाटक, के नाटक? बाउ आएर हुन्छ यहाँ?
अहिले बाउले उसले त गाली गरिरहेको छ बाउले।
म त कुरा सुनिसकेँ, अब तपाईँसँग म के?
बाउले हाम्रो बारेमा भने, अरूको बारेमा भने।
हाम्रो बारेमा होइन कि, तपाईँ केटीसँग त्यहाँ हिँड्नुभयो अरे, त्यहाँ फुल बाँसघारीमा कुन केटीसँग औँला मारेर बस्नु भएको थियो अरे मजाले।
होइन भने बाउले अस्ति तिमी दिएको थियो फुल, त्यही भनेर तिमीलाई दिएको थियो होला बाउले।
मलाई दिएको, मलाई भनिहाल्नु।
अब छोरीलाई डाइरेक्ट भन्छ नि त।
मलाई त छोरी यस्तो गरेर नगरे, नौराजको ठिक लागेन मलाई, त्यहाँ पनि केटी, यहाँ पनि केटीसँग हिँडेछ, यहाँ पनि आउनु सक्छ भनेर मलाई सम्झाउनु
त्यस्तो होइन के? तिम्रो र मेरो बारेमा देखेर बाउले सम्झाएको।
मलाई उल्टो सम्झाउनु भएको छ बुवाले यहाँ आएर मलाई अहिले धेरै नाटक
सम्झाउनु पर्ने त, तिमी मसँग हिँडिरहेको हुन्छ, बाउले देख्छन्, कहाँ कहाँ देख्छन्, अनि सम्झाउनु परेन?
तपाईँ अरूसँग हिँडेर चाहिँ मलाई भन्नुभएको।
अरूको नाटक गरे हो के?
यहाँ पनि आउनु सक्छ छोरी, तँलाई पनि त्यस्तो गर्ला, नौराले फसाउला भन्नुभएको।
आएको देखेर भने हो भने बाउले। अस्ति मलाई कराउनु थियो बाउले। हो, आउनु भित्र बाउ आउँछ अहिले, आऊ।
मलाई फकाउने कोसिस नगर्नु क्या तपाईँ धेरै।
कसलाई फकाउनु त मैले पनि फेरि?
जानु त्यता तरुणहरूलाई फकाउनु, राम्री राम्री पाएर होला नि त।
उता फकाउनु गयो, यता रोएर बस्ने। अब कसलाई फकाउनु, को छ र गाउँमा फकाउनु?
अनि सुनेपछि रुनु पर्दैन अनि मैले?
सुनेको सबै विश्वास हुन्छ? सुनेको कुरो मान्छे के के भन्छन् नि? म पनि सुन्छु नि त्यो कुरो बारेमा के के सुनेको बारेमा।
मेरो के सुन्नुभयो भन्नु त ल।
यस्तै यस्तै ल, आऊ।
के त्यस्तो त्यस्तो?
नरिसाउ, आऊ।
मलाई त कहाँ जाने हो म?
जाऊ के? जाऊ न, भोलि बाउ आउँछन्, मार्छ।
म त जान्न भाइ, अब त्यस्तो चाराले त।
त्यस्तो होइन कि कल्पु, तिमी कति रिसाएको भने? खालि के के भन्छौ, के के भन्छौ, मैले केही गरेकै छैन। कति रिसाएको, आऊ न। कस्तो रिसाएको, आऊ त।
ए छोरी, के गरेको यहाँ? हिँड। ए महाराज, घरिघरि मेरो घरमा आउने होइन, फेरि आयो भने राम्रो हुने छैन, भनिदिएको छु। हिँड्ने छोरी।
होइन, यो गाउँमा मेरो दुश्मन को रहेछ हौ अहिले? अस्ति अमृतासँग बस्दा पनि घरमा भनिसकेछ कल्पुलाई, हिजो त्यहाँ बाँसघारीमा बसेको, अमृतासँग बसेको भनिसकेछ। कसले भन्यो यो गाउँमा मेरो दुश्मन हो? को होला त्यो? अब त्यसलाई पत्ता लगाउनु पर्यो। साला गाउँमा बस्नै नदिने भए, जहाँ गयो जे भन्यो सबै कुरा भने हुन्छ घरमा। को हो त्यस्तो मेरो चियो चासो राख्ने? त्यसलाई चाहिँ भेट्न पाए। हुँदा हुँदा आज बाउले पनि घरमै भेटेँ। हेर, म त के गर्ने होला अब यसो? हुन त भन्थे अस्ति प्रतिमाले, खस्याक्क गर भन्थे, तर त्यो भाइले पो भेट्यो कि साला पानी लिन जाँदै थियो, त्यसले भनेको हुनुपर्छ कि त्यसले घरमा गएर कुरो सुनाएको हुनुपर्छ दिदीलाई। दिदीभाइ मिलेर मेरो कल्पुलाई भन्यो होला नि, यिनीहरूलाई गएर सम्झाउँछु, मान्यो भने मान्यो, होइन भने यिनीहरूलाई चाहिँ म यो गाउँबाट निकाल्छु, हात खुट्टा भाँचिदिन्छु। साला मलाई।
ए आमा, आमा।
बिहान बिहान के भन्नुभएको?
होइन, यसो रक्सी छ कि भनेर आएको, अलिकति दिनु न, रक्सी छ भने।
रक्सी छैन।
छ होला।
हिजो अस्तिको त दिएको छैन।
थोरै दिनु। मलाई कस्तो जाडो भइरहेको छ कि आज, त्यही भएर म बिहान बिहानै हिँडी उठेर आएको, रक्सी छ भनेर। हजुरकोमा हुन्छ नि।
पैसा ल्यायो कि ल्याएन?
पैसा म दिइहाल्छु नि आमा, पहिलाको नि बाँकी छ होइन, म दिइहाल्छु नि।
पैसा दिए मात्रै दिने हो म त। दिन्छु त भन्छ, दिँदैन, दिएन भने के गर्ने त?
तेल नमान्नु न आमा, म दिइहाल्छु नि पैसा। म खाएर भएको छु त, हजुरको पैसा म दिइहाल्छु। थोरै
थोरै छ, अलिकति छ।
हुन्छ, थोरै भए दिनु। लास्टै जाडो भइरहेको छ कि आमा। आमा अलिकति हालिदिनु न फेरि, थोरै थोरै हालिदिनु न, थोरै हालिदिनु न आमा,
छैन, सिद्धियो। सिद्धियो भने सिद्धियो, सिद्धियो। छैन छैन।
हालिदिनु न, थोरै छ त, अलिकति हालिदिनु न, थोरै थोरै हालिदिनु न,
त्यति भन्दा रक्सी पनि छैन।
थोरै हालिदिनु न आमा। के हजुरको पैसा दिँदैन भनेर, हजुरको पैसा दिँदैन भनेर नदिनु भएको होइन, म दिइहाल्छु नि, थोरै हालिदिनु।
थपेरै खानुपर्ने। दिन्छ कि दिँदैन फेरि? दिएन भने नराम्रो हुन्छ।
होइन, म दिन्छु, कमाएर दिइहाल्छु नि आमा। अहिले काम छैन आमा, म काम भएपछि म कमाएर दिइहाल्छु नि हजुर कहाँ पैसा है आमा, नरिसाउनु ल।
दिए भने खुसी हुन्छु, दिएन भने म त रिसाउँछ, नराम्रो हुन्छ म त।
होइन, रिसाउनु पर्दैन, म दिइहाल्छु हजुरको पैसा है त आमा, नरिसाउनु न। झन् हजुरकोमै आउँछु म खानु जहिले पनि, हजुरले दिनुहुन्छ भनेर।
ल यो मर्दाले त रक्सी बोतलै बोकेर कहाँ गयो त? कहाँ भाग्यो?
होइन, यो नवराजलाई सुख हुन त कहाँ दिन्छु म? केटीहरू भनेपछि हुरुक्कै हुन्छ। हिजो मलाई पनि फोन गरेर बोलायो, मैले पनि भेटेको, मक्खै पर्यो। I love you भनेर भन्दै थियो, मैले पनि I love you भन्दैको, मक्खै पर्यो। होइन, कहिले कल्पुलाई फुल दिएको छ, कहिले अमृतालाई फुल दिएको छ, त्यत्तिकै म छोड्छु? यसलाई त भेटौँ न मात्रै। अब जानु पर्यो, कल्पु दिदीसँग पनि भेट्नु पर्यो, अमृतासँग पनि भेट्नु पर्यो, नवराजलाई पनि भेट्नु पर्यो। म त्यत्तिकै छोड्छु साला?
बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले। यो आमाले मलाई पत्याउँदै पत्याउँदैन। म के पैसा तिरेर खाने मान्छे जस्तो लाग्यो? म यी यसरी खाने हो चट्ट लगाएर। आमालाई पैसा के को पैसा, मसँग पैसा नभएर म पैसा तिर्दै तिर्दिनँ। जतिखेर पनि भेटेँ कि पैसै पैसा, पैसा पैसाले पैसाले के को पैसा, यी यसरी खाने हो, यी ठाडो घाँटी पार्ने खाने हो, मजाले खाने हो। त्यसलाई पैसा दिन्छु म? मैले नचिनेहरू त आमालाई म जवानदेखि चिनेको, तर म पैसा दिँदै दिन्न, म फिटिकै दिन्न त्यो आमालाई।
म पैसा तिरेर खाने मान्छे होइन, म त सित्तैमा पाए खाने हो। के को पैसा दिने म? अब जानु पऱ्यो, नभए दाइले पनि खुवाउनु पऱ्यो लगेर। नवराज, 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 झन् एक बोतल किनेर ल्याएको यार, सँगै खाने भनेर कहाँ गएछ मान्छे यार? पुरै ढोका पनि बन्द छ त यार, कहाँ गएछ मान्छे? नवराज, नवराज,
होइन हौ बुद्ध दाइ, कताबाट आज झ्याप भएर?
तपाईँलाई त्यत्रो बोलाएको अघिदेखि सुन्नुभयो तपाईँले?
त्यो सुनेर त आएको हो नि, कहाँबाट आज झ्याप भएर यार?
मैले हेर्नु तिन पानी लिएर आएको के, तिन पानी सँगै बसेर खाउँ भनेर झन् लिएर आएको।
देखिसकेँ तिमी भने। अँ
तपाईँलाई कति बोलाएँ होइन, तर तपाईँले सुन्नु भएन।
सुने हो, सुनेर त बाहिर आएको नि।
ए खाउँ न भनेको के आज?
होइन बुद्ध यार, म त खान्न यार, मैले छोडिसकेँ थाहा छ नि तिमीलाई?
होइन खानुपर्छ आज, प्लिज खाऊ न भाइ आज।
छोडिसकेपछि कसरी खानु यार? परिवारलाई कसम खाएको छु, खान्न यार, म
हेत्तेरिका मेरो तर्फबाट खानु न यार, खानु न।
खान्न यार। कति झ्याप भएको यार तिमी, झ्याप हिँड्नुहुन्छ यार, कहाँबाट आएको तिमी झ्याप यार?
म झ्याप छैन क्या,
लागेको मात्रै हो।
म झ्याप छैन, आज खानुपर्छ।
अनि कसले दियो तिमीलाई रक्सी यत्रो?
माथि आमाले दिएको, आमाकोबाट किनेर ल्याएँ क्या।
किन्यौ कि चोर्यौ के थाहा?
के चोर जस्तो लाग्छ मलाई?
त्यस्तो मान्छे त होइन, तर झ्याप छु आज। किन झ्याप भएको यार?
मलाई चोर भनेको, म चोर भनेको, म चोर भनेको, म चोरले जस्तो लाग्छ?
चोर होइन हो, नझिक्यो नरिसाउनु यार, कहाँ रिसाएको? होइन भने छैन छैन। कति रक्सी खाएको क्या तिमीले यार, कति झ्याप भएको क्या आज?
के कुरो रक्सी खाएको? म त्यस्तो झ्याप छ होइन, खानुपर्छ त, खानु।
जाऊ घर त, सुन्छ म काम छ बाहिर जानुपर्छ। होइन प्लिज यार, म आज खान्न
हजुर हेर्नु कस्तो दामी छ तिन पाने यार, यस्तो मिठो छ भाइ, खानुपर्छ भाइ, खानुपर्छ,
हो, तर मैले छोडिसकेँ क्या, छोडेको के यार। होइन आज म खान्न कि, कर नगर न यार। होइन कर नगर न यार, मैले छोडेको कुनै दिन खाउला पछि।
खानुपर्छ, खानुपर्छ के।
तिमी आज झ्याप छौ, भरे घरमा भेटौँला म तिमीलाई, अनि कुरा गरौँला है।
म झ्याप होइन कि, झन् दाइले खान्छ भनेर ल्याएको यार, सँगै ल्याएको त, सँगै खाने भनेर ल्याएको। तपाईँ त्यस्तो भनिदिने होइन, तपाईँ त्यस्तो भनिदिने यार, त्यस्तो भनिदिने, त्यस्तो नभन्नु दाइ के, मेरो चित्त दुख्छ,
छोडिसकेँ नि त मैले, सँग अस्ति म कोरको दसैँमा खाएर हुन्छ, अहिलेसम्म छोडिसकेँ नि मैले। नरिसाउनु यार, म लागेँ बुद्ध, तिमी घर आएर म लागेँ है, मेरो काम छ, नरिसाउ, म लागेँ।
मेरो चित्त दुख्छ। त्यस्तो नभन्नु के, म खानुपर्छ के जानु। यो गाउँलेहरूले पनि पत्ताएन, नभए दाइले नि मलाई पत्ताएन। ठिकै छ, नपत्याओस्, भोलि पर्सि आउँछ नि, अनि मैले जानेको छु यिनीहरू।
यो सागतिर नि झार आएर गोड्न नि भ्याउँदिनँ। जति काम गरे पनि यत्तिकै हो, के गर्नु र। झारै झार सबै भइसक्यो, सागहरू पनि ठुलो भइसक्यो, गोड्न नभ्याएर के गर्नु र। यी सबै एक्लै भएपछि यस्तै हो। त्यो भाइ पनि कहाँ गएको होला, अहिलेसम्म आउँदैन, कहाँ हिँडेको होला। झन् बारीमा काम गरेर आइज भनेको हरायो।
यो आकाश त यहीँ पो रहेछ, साला घरमा कुरो लाउने मेरो यही होला, एकपल्ट यसलाई बोलाउनु पर्यो। आकाश यहाँ आइज। हेर आकाश, तँलाई मैले राम्रोसँग सम्झाएको छु, तैँले अस्ति मेरो घरमा कुरो लगाइछेस्, घर झगडा पार्नु हुँदैन मान्छेको, यसरी आफ्नो काम गर्नुपर्छ नि। तैँले अस्ति घरमा कुरो लगाएको हो, अनि कसले लगाएको त कुरो? अस्ति प्रतिमा त भन्दै थिएँ त्यहाँ बसेको बेला, को मान्छे गयो भन्दै थिएँ, मैले त को होला मेरो आफ्नै भाइ हो भनेर केही पनि नभनेको, तैँले गएर घरमा कुरो लाउने यार, मान्छेको झगडा पार्ने, घर झगडा पार्ने, यस्तो नराम्रो बानी होइन भाइ। अब आइन्दा यस्तो नगर्ने, फेरि गरिसमा राम्रो हुँदै छैन, बुझ्छ नि कुरो? अबदेखि आफ्नो काम गर्ने, यस्तो कुरा नलाउने है, घरमा गएर पनि नभन्ने दिदीलाई। त्यो तेरो दिदी पनि कहाँ सक्दा थियो र, ऊ पनि घर कुरो कुरो लाउँछ कल्पुलाई, त्यही भएर घरमा पनि नभन्ने है। म लागेँ अब, फेरि भन्दै छु नि मैले तँलाई फेरि, अब आइन्दा यसो भनेर थाहा पायो भने सोझो भाइ भन्न मैले के माया गरेर राखेको छु, भोलि राम्रो नराम्रो होला नि फेरि तँलाई। म लागेँ अहिले ल।
कल्पु दिदी पनि कहाँ जानुभयो होला, भेट पनि हुँदैन आज भोलि त।
कहाँ हिँड्नुभयो होला? धेरै भयो कुरा पनि नभएको। तिलाई नि यस्तो झार भइसकेछ, के गर्नु र?
ए भाउजू के गर्दै हुनुहुन्छ?
यसो साग गोडेको नि बहिनी, हेर्नु न झारै झार पलाएछ सागमा पनि।
ए हो र?
हजुर बस्नु न।
ए हुन्छ नि। ए साग पनि राम्रो भएछ है भाउजू।
हो नि बहिनी, राम्रै छ अहिले त यसो।
अनि सबै सन्चै हुनुहुन्छ होला नि?
हजुर बहिनी सन्चै छु।
ए
अनि तपाईँ चाहिँ काठमाडौँबाट कहिले आउनुभयो?
म 1-2 दिन भयो आएको, यसो घुम्दै घुम्दै यता तपाईँलाई पनि भेट्न आएको नि।
ए अनि अझ कि म नि तपाईँकोतिरै भेट्न आउनु खोज्दै थिएँ, हजुर नै ठ्याक्कै आउनुभयो।
होइन, म पनि यसो अल्छी लाग्यो घरमा बस्दा बस्दा, त्यही भएर म यसो घुम्दै आएको नि भाउजू।
अरू त अनि ठिकै छ नि त।
ठिकै छ, ठिकै त। अनि साँच्ची कल्पु दिदीको चाहिँ के छ हौ खबर?
खै कल्पु दिदीको के भन्नु, आफ्नै टेन्सनमा हुनुहुन्छ, आफ्नै टेन्सन गरेर जहिले बस्नुहुन्छ, के भन्नु र बहिनी।
के टेन्सन भएछ नि फेरि त्यस्तो कल्पु दिदीलाई?
खै टेन्सन छ भन्नुहुन्थ्यो होला नि केही न केही घरेसी कुरा।
ए यस्तो टेन्सन त नहुनु पर्ने हो।
खै अब त्यो त मलाई नि थाहा भएन बहिनी, म नि अस्ति एकछिन गएको थिएँ, खै टेन्सन गरिरहनु भएको थियो, के हो के हो, म नि कुरै बुझेको छुइनँ उहाँको।
हजुर।
म नि हतार हतार थिएँ कि फेरि।
ए
के गर्नु हौ बहिनी, मेरो त हेर्नु न घरको काम कहिले सकिँदैन।
के गर्नु हो भाउजू, मैले त यस्तो काम नगरेको धेरै वर्ष भयो, 3-4 वर्षै भइसक्यो। मलाई त यस्तो काम पनि गर्नु मन लाग्दैन, खासै आउँदैन पनि।
के गर्नु बहिनी, हाम्रो त बाध्यता हो नि, गर्नु पर्यो नि। तपाईँहरू जस्तो सहरमा डुल्ने खाने हुर्किने जस्तो होइन, के गर्नु, आफ्नो त यस्तै हो नि, भाग्यमा गाउँमा काम गर्ने बानी परिएछ।
खै आफ्नो त बानी हराएछ भाउजू, त्यही भएर मलाई त यस्तो काम गर्नु मन लाग्दैन, गर्नु पनि आउँदैन।
ठिकै छ त बहिनी, अब तपाईँहरू भनेको अब तपाईँहरू हो नि।
सहरतिरै बसियो, सहरतिरै पढियो, त्यही भएर होला यस्तो कामहरू त खासै गर्नु मन लाग्दैन के।
केही छैन बहिनी, अब तपाईँहरू भनेको अब सहरिया पर्नु भयो नि त, हामी भनेको गाउँले परियो, के गर्नु।
सहरमै बस्ने भएर होला हामीलाई चाहिँ, तपाईँहरू चाहिँ गाउँमै बस्नुहुन्छ, त्यही भएर बानी भएको नि।
ठिकै छ नि त बहिनी, अब यस्तै हो गाउँघरको काम।
ल ल भाउजू, म पनि अब यसो गाउँघरतिर घुम्न आएको, यसो साथीहरूलाई पनि भेटौँ कि भनेर घुम्न चाहिँ हिँडेको। ल ल भाउजू, मलाई पनि अलिकति हतार छ, साथीहरूलाई पनि अहिले भेट्नु छ, साथीहरूसँग पनि गफ गर्नु छ, म चाहिँ जान्छु है।
ल ल बहिनी, हस्।
ल म गएँ है।
ल ल बहिनी ल। खुबै मलाई मेरो अगाडि चाहिँ ठिक्क पार्छ, त्यही नवराजलाई भेट्न त आएको नि। सरिया बनी हिँड्छ, हामीलाई ढाँटिन्छ, सरिया जस्तो पनि देखिँदैन। सहरमा के गरेर खाएको छ र, हामी आफ्नै बारीमा रोपेर साग सब्जी बनाएर दुःख गरेर खान्छौँ, उनीहरू सरियाको धाक पिट्छ, अरू त के हुनु न। ल भाइ पनि आइसक्यो होला, अब जान्छु म पनि, ढिला पनि भइसक्यो। त्यो नि कहाँ गयो, आइ त होला घरतिर। सरियाको धाक पिटेर देखाउँछ है मेरो अगाडि, हामीलाई पनि थाहा छैन र सरिया मान्छेको बानी कस्तो हुन्छ भनेर। के भयो तँलाई, किन रोएको, कसले के भन्यो, रोएर आइरहेको छ हौ भन अझ। के भयो तँलाई, किन कराएको, किन रोएको? दाइले करायो? बाटो बाटो केटाकेटीलाई हप्काउँदै हिँड्छ है, बारीमा झन् काम गर्नु भाइलाई पठाएको, ठुलो मान्छे भएर बारी बारी केटाकेटीलाई हप्काउँदै हिँड्छ। पक आज जानेको छु नि म नवराजलाई, कहाँ छोड्छु र म, सोझो भनेर हामीलाई हेपेर है, केटाकेटी भनेर हामी सबलाई हेपेर खाना भाइलाई बारीमा काम गर्नु पठाएको हप्काउँदै हिँड्छ बारी बारी। पक जानेको छु क्या आज मैले। कहाँबाट आउनुभयो नवराज दाइ?
कता आउनु नि हो? बजार गरेर आएको नि।
होइन ल, बाटोमा त हजुरलाई म भेट्न आएको थिएँ घरमा, काम थियो नि तपाईँसँग।
के काम थियो भेट्न आएको? के काम थियो भन नि त।
ए त्यहाँ मैले आकाशलाई बारीमा पठाएको थिएँ काम गर्नलाई, तपाईँले कराउनु भयो अरे त,
कराउनु पऱ्यो नि, घरमा आएर भाइले कुरो नआउनु छ।
किन कराउनु भयो त?
सोझो भन्नु झन् माया गरेर भाइलाई मेरै कुरो खन्दै हिँड्ने ल।
के कुरा लायो त? के कुरा लायो त?
के कुरो आफ्नो भाइलाई सोध न के कुरो।
त्यसले त अनि ए घरमा बुढी भई भई बाटो बाटो केटीहरूसँग डेटिङ बस्ने आफू, अनि हामीलाई दोष लाउने।
अँ कस्तो म डेटिङ बसौँ, म बाटो बाटो बसौँ, तँलाई कसले हेर्न जान्छु गाडीमा?
ए गाडीमा हो त्यो, पानी भर्ने बाटोमा हो, कुवा जाने बाटोमा हो।
कहाँ त बाटो त माथि हो।
हो, मेरो भाइले मेरो भाइको ठाउँमा भए पनि अरूले नि त्यही भन्थ्यो, मेरो भाइलाई सोझो भनेर हामीलाई हेपेको, हामी केटाकेटी देखेर हेप्या हो।
त पनि धेरै नबोल है फेरि अमृते। देखेपछि चुप्ला बस्नु पऱ्यो, अर्का घर आएर उचाल्ने।
ए उचाल्नु मात्र होइन, के के हुन्छ अब।
हेर अमृता, एउटै गाउँमा भन्छ अर्का घर भन्ने होइन। भाइलाई सम्झाउ र तिमी पनि सम्झ, अर्का कुरा लाएर केही पनि पाउँदैनौ। मैले भनिदिएको छु फेरि, अब आइन्दा आउनु हुने छैन।
सम्झेको सम्झेकै हो खुबै।
अब नवराजलाई पनि हिजो भेटिहालेँ। अब यति भएपछि त नवराजको घरमा पनि झगडा भयो होला, आगो बल्यो होला एकदमै।